सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। रामनवमीको धार्मिक सांस्कृतिक महत्त्व यहाँहरूमाझ प्रस्तुत पार्न गइरहेको छु। रामनवमी 2082 साल चैत्र महिनाको 13 गते शुक्रबार परेको छ। तदनुसार मार्च 27 तारिकको दिन परेको छ। 16 घडी 24 पलालयुक्त रामनवमी 12 बजेर 32 मिनटसम्म जाँदासम्म नवमी तिथि परेको छ। रामनवमी चैत्र शुक्ल नवमीका दिनमा भगवान मर्यादा पुरुषोत्तम भगवान रामको जन्मोत्सवको रूपमा मनाइने प्रमुख हिन्दूहरूको अत्यन्त ठुलो महान पर्व हो। असत्यमाथि सत्यको विजय र पितृभक्ति र आदर्श शासन र न्यायको स्वरूप सत्य स्वरूप राम राज्यको प्रतीकको रूपमा मनाइने यो पर्व श्री रामचरित्र मानसमा बताइएको छ। यो पर्व हो। यस दिनमा व्रत पूजा पाठ गर्नाले, भगवानको भजन कीर्तन गर्नाले, रामायण पाठ गर्नाले, भगवान राम अनि सीता माताको पूजा गर्नाले अनन्त भक्ति प्राप्त हुनेछ। भगवान मर्यादा पुरुषोत्तम रामको आदर्श जीवनको स्मरण पनि गरिन्छ। त्रेतायुगमा भगवान विष्णुको सातौँ अवतारको रूपमा भगवान परब्रह्म परमात्मा श्रीहरि अयोध्याका राजा दशरथ अनि कौशल्या माताको कोखबाट जन्म लिनुभएको भगवान राम हुनुहुन्छ। यस दिनमा व्रत गरेर पूजा गर्नाले, भगवानको नजिक बसेर उपवास गर्नाले, भगवानलाई पञ्चामृतद्वारा पूजा गर्नाले, षोडशोपचारले पञ्चोपचारले पूजा गर्नाले, व्रत गर्नाले अर्को जन्ममा वैकुण्ठको वास हुन्छ भन्ने मान्यता व्रतार्क धर्मग्रन्थमा चाहिँ वर्णन गरिएको छ, बताइएको छ। रामनवमीमा रामायण, रामगीता र तुलसीकृत रामायण वाचन गर्नाले, पाठ गर्नाले, भगवानको रामरक्षा स्तोत्र आदि पाठ गर्नाले, रामचरित्र मानस पाठ गर्नाले भगवानको अहैतुकी भक्ति प्राप्त हुन्छ। आत्मसात गर्नाले भगवान छिटो प्रसन्न हुनुहुनेछ। भगवान रामले सधैँ दर्शन दिनुहुनेछ। भगवान परब्रह्म परमात्मा श्रीहरि रामले अयोध्या नरेश जनककी पुत्री सीता मातासँग विवाह गरेपछि संसारमा जति जति ठुला ठुला पापीहरू थिए, रावण जस्ता, ती रावण जस्ता ठुला ठुला पापीहरूलाई चाहिँ सजिलैसँग वध गर्नुभयो र धर्मको रक्षा गर्नुभयो भन्ने पनि विश्वास गरिन्छ। भगवान मर्यादा पुरुषोत्तम रामले पितृ आज्ञा पालन गर्नुभयो। आफ्नो पिताजीको आज्ञा अनुसार 14 वर्षको वनवास बस्नुभयो अनि भातृत्व आफ्नो भाइहरूलाई अत्यन्त वात्सल्य प्रेम प्रदान गर्नुभयो। लक्ष्मण, शत्रुघ्न अनि भरतलाई चाहिँ अत्यन्त आनन्दको साथमा प्रेम गर्नुभयो। यही प्रेम चाहिँ हामीले नेपाली जनमानसमा, नेपाली दाजुभाइमा चाहिँ बाँड्यौँ भने, जान्यौँ भने हामीमा कहिल्यै पनि घर झगडा हुँदैन। भगवान मर्यादा पुरुषोत्तमले आफ्नो भाइहरूलाई हृदयको गहिराइदेखि नै प्रेम गर्नुहुन्थ्यो। त्यो प्रेम चाहिँ हामी सबैमा हुनु, नेपाली दाजुभाइमा हुनु अत्यन्त खाँचो छ। त्यस कारणले गर्दा सबैमा प्रेम भयो भने कहिले पनि झगडा हुँदैन। भातृप्रेम चाहिँ भगवान मर्यादा पुरुषोत्तम रामबाट सिक्नु पर्दछ। एउटा न्यायको प्रतिमूर्ति, सत्यको प्रतिमूर्ति भगवान रामको जीवन अनुकरणीय छ। विशेष गरेर जनकपुर धाममा भगवान राम अनि सीता माताको भजन पूजा र अनि मङ्गल यात्रा र्याली गरेर साङ्गीतिक हर्षोल्लासको साथमा मनाइन्छ। यसरी जसले गर्दा सम्पूर्ण नेपाली दाजुभाइहरूमा आपसी सद्भाव, भातृप्रेम बढ्दै बढ्दै जान्छ। दुष्ट राक्षसहरूको नाश गरी भगवान रामले स्थापना गरेको कारणले गर्दा यसलाई रामराज्य स्थापना भनियो। पोषणम भरणम धारम शरण्यम सर्वव्यापकम कारुण्य षड्भिपूर्णो रामस्तु भगवान स्वयं भनेको छ। भगवान रामको जीवनलाई पोषण, भगवान रामले आफ्नो राम राज्यमा शासन होस् त राम राज्य जस्तो भनेर भनि गरिन्छ। पहिल्यैदेखि नै भगवानको राम राज्यमा कुकुरदेखि साना कीटपतङ्ग कुनै पनि भोकै हुन्थेनन्। पोषणम भरणम धारम, सम्पूर्ण प्रजाहरूलाई कहिल्यै पनि भोकै नराख्ने, सम्पूर्ण प्रजाहरूलाई कहिले पनि नाङ्गै नराख्ने, सम्पूर्ण प्रजाहरूलाई कहिल्यै पनि निमुखो अथवा केही पनि नभएको जस्तो गरेर नराख्ने, सबैलाई भरिपूर्ण गराएर राख्ने भगवान् राम धराधाम छोडेर जाने बेला सम्पूर्ण आफ्ना सम्पूर्ण प्रजाहरूलाई लिएर धराधाम जानुभएको थियो भन्ने पनि पुराणहरूमा बताइएको छ। भगवान् मर्यादा पुरुषोत्तम को चरित्रबाट हामीले मानव जीवनमा ज्ञान सिक्नु अत्यन्त अपरिहार्य छ। पोषणम भरणम धारम शरण्यम सर्वव्यापकम, शरण दिने, अनुग्रह गर्ने सम्पूर्ण हिसाबले चाहिँ भगवान रामले भक्तवत्सललाई, आफ्ना भक्तहरूलाई अनुकरण गर्ने, आनन्दको साथमा ख्याल गर्ने गर्नुहुन्थ्यो। कारुण्य करुणा शक्ति थियो भगवान राममा। षड् विप्रो, यही छ प्रकारका भक्ति चाहिँ भगवान रामले आफ्नो प्रजाहरूलाई गर्नुहुन्थ्यो। यसै कारणले गर्दा रामनवमीमा हामीले यो आजको दिन मनाउनु सत्य र नैतिकता कर्तव्य पारणको लागि लाग्न, मार्गमा लाग्नको लागि हामीले रामनवमी पर्व मनाइन्छ। सिया राम मैं जग जानी करहूँ प्रणाम जोरी जुग फानी। सिया राम मैं जग जानी, भगवान सिया सीता अनि राम परब्रह्म परमात्मा यो विश्वको कल्याणको लागि, विश्वको संरक्षणको लागि, विश्वमा धर्मको प्रचार गर्नको लागि राख्नुभएको छ। यस्ता परब्रह्म भगवान श्री मर्यादा पुरुषोत्तमलाई बारम्बार नमन छ। चैत्र थियो महिना नवमी तिथि तो शुक्ल पक्ष अभिजित घटीमा मध्ये दिवस थियो न त गर्मी न जाडो पावन समय थियो समीरै भएको। भगवान परब्रह्म परमात्मा जन्म लिँदाखेरि न त गर्मी थियो न त जाडो थियो, आनन्दको समय थियो। यो महिना शुक्ल पक्ष मधुमास पुनित अत्यन्त वसन्त ऋतुले नयाँ पालुवाले पालवित भएर भगवान रामको जन्मको लागि स्वागत गरिरहेका थियौँ। त्यसै कारणले गर्दा भनिएको छ रामचरित्र परम पवित्र, कृष्ण चरित्र अति विचित्र भनिएको छ शास्त्रमा। भगवान राम चाहिँ अत्यन्त परम पवित्र हुनुहुन्छ, सत्यताको प्रतिमूर्ति हुनुहुन्छ, न्यायको प्रतिमूर्ति हुनुहुन्छ। त्यस कारणले गर्दा भगवानलाई राम भनिएको छ। सत्य कर्तव्यपरायण, मर्यादा पुरुषोत्तम अडिग रहने भगवानको जीवनबाट हामीले यस्तो प्रेरणा लिन सकिन्छ। आफ्नो मातापिता, गुरुजन र समाजप्रति कर्तव्यपरायण रहनुहुने भगवान रामबाट चाहिँ हामीले यस्तो शिक्षा सिक्नु जरुरी छ। सहनशीलता सिक्नु जरुरी छ भगवान रामबाट। त्याग सिक्नु, न्यायको प्रतिमूर्ति अपनाउनु भगवान रामबाट हामीले जान्नै पर्ने यी कुराहरूबाट हाम्रो आजको दिन रामनवमीको दिन आनन्दमय बनोस्, भक्तिमय बनोस्। यहाँहरू सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा रामनवमी पर्वको हार्दिक मङ्गलमय शुभकामना। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम, जय श्री राम, जय श्री राम।